बालेन्द्र शाह बने राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता। बिहिबार लिँदैछन् संसदको शपथ अनि शुक्रबार बन्नेछन् प्रधानमन्त्री। चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीको रूपमा लिँदैछन् शपथ अनि गर्दैछन् यी तीनवटा निर्णयहरू। 2046 यताका सबै मन्त्री अनि प्रधानमन्त्रीका सम्पत्ति छानबिन अनि भ्रष्टाचारको सबै फाइल खोल्ने गरे घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तन गर्यो मन्त्रीहरूको नाम लिस्ट, बदलियो समीकरण। गृहमन्त्रीमा भने बालेन शाह निकटका यी नेताको चलिरहेको छ चर्चा। अमेरिकी विशेष दूत र रवि लामिछाने बीच टेलिफोन संवाद, के भयो त कुराकानी, यस विषयमा महत्त्वपूर्ण जानकारी। कालापानी र लिपुलेख विवाद, दुई छिमेकीले व्यापार सहमति हुँदा नेपाल भने किन चुप छ त, यस विषयमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेकी पूर्व मिस नेपाल अनुष्का श्रेष्ठले नेवारी भाषामा शपथ लिने तयारी। बालेन शाहलाई संसदीय दलको नेता चयन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले गर्यो यस्तो निर्णय। हर्क साम्पाङ भन्छन्, जनताले हामीलाई सरकारमा नजाऊ भनेका छन्, हामी प्रतिपक्षमा बस्छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। रवि र बालेनलाई शपथ खुवाउने काङ्ग्रेसका यी सांसद केसीले आज पद तथा गोपनीयताको लिए शपथ। बालेनको नेतृत्वमा सरकारमा मन्त्री बन्ने चर्चाका बीचमा कुलमान घिसिङले भने जनादेश विपरीत वैकल्पिक बाटोबाट मन्त्री बन्ने कल्पना समेत गर्दिन भन्दै दिए यस्तो प्रतिक्रिया। बालेन शाहले जेनजी आन्दोलनको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेमाथि पनि कारवाहीको सिफारिस गरेको रहेछ भने पनि छोड्दैन भन्दै दिए यस्तो प्रतिक्रिया। भावी प्रधानमन्त्री बालेन शाह चाहन्छन् जेनजी आन्दोलनको प्रतिवेदन सुशीला कार्कीको सरकारले नै सार्वजनिक गरिदियोस् अनि बाटो खुल्ला गरोस् भन्ने, तर सुशीला कार्कीले भने किन चुप बसेकी हुन् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। संसदको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले लिए पद तथा गोपनीयताको शपथ। विराटनगरमा श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ। वात्तै बढ्यो सुनको मूल्य, तोलामै 14,600 रुपियाँले बढेर 2,88,500मा भइरहेको छ कारोबार। छोरीलाई राष्ट्रिय सभा सांसद बनाउन चाहन्थे राष्ट्रपति, तर नपाएको झोकमा गृहमन्त्री ओमप्रकाश अर्यालको नाम पनि गरे घोल। नेकपामा न बैठक छ न समीक्षा, खालि सुनियो प्रचण्डको निचोड र दिइयो यस्तो चेतावनी। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखमाथि 10 वर्षसम्मको जेल सजायको गरियो सिफारिस। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता परिवारद्वारा पार्टी परित्याग गरेको गरे घोषणा। सुरु भयो बालेन र रवि लामिछानेको अग्नि परीक्षा, कसरी समाधान गर्लान् त देशका राष्ट्रिय समस्याहरू। देशव्यापी रूपमा युवाहरूलाई रोजगार दिने र अन्तर्राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न देखिँदैछ सकस। चर्चामा आएका सबैले ताक्न थाले मन्त्री, आखिर को बन्ला त सभामुख? चलिरहेको छ यी पाँचवटा नेताहरूको नाम चर्चा। कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन आक्रमण, इन्धन डिपोमा पनि भयो आगजनी। नेपालका कम्युनिस्टहरू हार्दा चाटाचाट अनि जित्दा भने काटाकाट गर्दा बिग्रिएको हो भन्दै दिए यी नेताले यस्तो प्रतिक्रिया। काङ्ग्रेसका उम्मेद्वारका आकांक्षीलाई लिडरसिप एकाडेमीको कक्षा अनिवार्य, गगन थापाले दिए यस्तो प्रतिक्रिया। रौतहटमा नक्कली सुनको कारोबार गर्ने 4 जना पक्राउ। नवनिर्वाचित सांसदलाई चाकरीबाजबाट पर बस्नको लागि सुझाव दिए महावीर पुनले, नत्र जनताले फेरि पनि गुल्टाइदिन्छन् भन्दै दिए यस्तो प्रतिक्रिया। भइरहेको भन्सार रिपोर्ट, मोटरसाइकलबाट सबैभन्दा बढी राजस्व सङ्कलन गरिएको निष्कर्ष। राष्ट्रिय सभा सदस्यमा सिफारिस भएका गृहमन्त्री ओमप्रकाश अर्यालको सांसद प्रवेश अन्यल, राष्ट्रिय स्वतन्त्र पार्टी नै देखियो असहमति। देउबालाई व्यवस्था गरेर जाँदा निर्वाचनमा नेपाली काङ्ग्रेसको लज्जास्पद हार बेहोर्नु परेको भन्दै देउबा पक्षले लगायो आरोप। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारको औचित्य सकिएपछि धमाधम बाहिरिँदै मन्त्रीहरू, प्रधानमन्त्री आफै पनि विदाई भेटमा देखिन व्यस्त। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्यका निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज बिहान नेपाली काङ्ग्रेसबाट समानुपातिक सांसद बनेका केसीले राष्ट्रपति पौडेलको समक्षबाट शपथ ग्रहण गरेको बुझिएको छ। संघीय सांसद सचिवालयका अनुसार ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभा सदस्यका निर्वाचित सांसदलाई बिहिबार पद तथा गोपनीयताको शपथ गराउने कार्यतालिका रहेको बुझिएको हो। प्रतिनिधि सभा सदस्यबाट नयाँ सभामुख निर्वाचन हुँदासम्म केसीले नै सांसद बैठक सञ्चालन गर्ने पनि जिकिर गरिएको छ। सांसदको शपथ पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकबाट विधान संशोधन गरी बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरिएको छ। त्यस पश्चात राष्ट्रपति पौडेलले संविधानको धारा 76(1) अनुसार बालेनलाई प्रधानमन्त्री नियुक्त गर्ने भएका छन्। एकल बहुमत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार सरकार गठन गर्ने तयारी गरेको बुझिएको छ। प्रतिनिधि सभाका 275 सांसदहरूमध्ये हालसम्म मातृभाषामा शपथ लिनका लागि 47 सांसदले नाम दिएको पनि संघीय सांसदको सचिवालयले बताएको बुझिएको छ। पछिल्लो समय 144 मातृभाषा रहेकोमा 47 जनाले आफ्नो मातृभाषामा शपथ लिने तयारी गरेको बुझिएको छ। पछिल्लो समय अहिलेको संसदीय व्यवस्था अनुसार यदि कुनै पनि सांसदले आफ्नो मातृभाषामा संसदको शपथ लिन चाहन्छ भने त्यसलाई संविधानले खुला गरेको पनि बुझिएको हो। पछिल्लो समय कुनै पनि सांसदले आफ्नो मातृभाषामा संसदको लागि शपथ लिन चाहन्थ्यो भने उसले 3 दिन पहिले नै संसदको सचिवालयमा जानकारी दिनुपर्ने व्यवस्था रहेको पनि बुझिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा शुक्रबार नयाँ सरकार गठन हुँदैछ। बिहिबार निर्वाचन प्रतिनिधि सभा सदस्यहरूको शपथपछि बालेन्द्रले प्रधानमन्त्रीको शपथ शुक्रबार लिने तयारी गरिएको बुझिएको छ। यसअघि बिहिबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई संसदीय दलको नेता चयन गर्ने तयारी गरेको बुझिएको हो। बालेन प्रधानमन्त्री हुँदा कति संसदीय मन्त्रीमण्डल हुने भन्ने प्रश्न भइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मन्त्रीका लागि आकांक्षा राखेका पनि बुझिएको छ। आकांक्षा राखेकाहरूमध्ये बालेन शाहसँग पनि पुगेका छैनन्। त्यसैले पनि धेरैजनाको नाम बाहिर चर्चामा आए पनि बालेन र सभापति रवि लामिछानेले ती नाम छलफलमा राखेका छन् कि छैनन् भन्नेमा स्वयं सांसद पनि अन्यलमा रहेको बुझिएको छ। यद्यपि मन्त्रीका लागि सांसदहरूले रस्साकसी भनी चलाइरहेका छन्। मन्त्रीका लागि अधिक चासो राख्ने सांसदहरूको सभामुखका लागि भनी चासो राखेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतका अनुसार अधिकांश सांसदहरूले सभामुख भन्दा पनि मन्त्रीमा जोड दिएको बुझिएको छ। त्यसैले गर्दा पनि सभामुख कसलाई बनाउने भन्ने विषयमा अन्यल देखिएको बुझिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार सभामुखका लागि उपसभापति डीपी अर्याल, सोभिता गौतम अनि प्रतिभा रावलको नाम बाहिर आएको बुझिएको छ। त्यसमा पनि पूर्व मन्त्री जगदीश खरेलको नाम पनि चर्चामा रहेको बुझिएको छ। स्रोतका अनुसार बालेनले टिमबाट खरेलको नाम अगाडि बढाइएको छ भने उनी पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्ने चाहनामा रहेको बुझिएको हो। त्यसै अनुसार लबिङ गरिएको छ भने मन्त्री नहुँदाको विकल्पमा मात्रै सभामुख हुन सक्ने भन्दै चर्चामा आएको पनि बुझिएको हो। उपसभापति डीपी अर्याल सभामुख भन्दा पनि गृहमन्त्रीमा नजर लगाइरहेका छन्। सभामुख हुँदा पार्टीसँग सम्बन्ध कमजोर हुने आकलनसहित उनी शक्तिशाली मन्त्री हुने चाहनामा देखिएका हुन्। सभापति रवि लामिछानेले पनि अर्याललाई गृहमन्त्रीमै पठाउन खोजिरहेको बुझिएको छ। यद्यपि गृह मन्त्रालयमा बालेन कोटाबाट हुन पर्ने अडान समेत राखिएको छ। पछिल्लो समय टिमबाट गृह मन्त्रालयमा सुनिल लम्सालको अगाडि नाम सारिएको हो भने रक्षा मन्त्रालयमा पनि आफ्नो माताहतमा राख्न खोजेको बालेनका गृह मन्त्रालयले पनि आफ्नो कोटामा राख्ने प्रयास गरिरहेको बुझिएको छ। सोभिता गौतमको नाम पछिल्लो समय संसदको उपसभामुखमा पनि चर्चामा आइरहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला गौतमलाई छाडेर इन्दिरा राणा मगरलाई अगाडि सारेको बुझिएको हो। अहिले गौतमको नाम सभामुखमा चर्चामा चलिरहेको छ, तर उनको नाम भने कानुन न्याय तथा संसदीय मामिला मन्त्री पनि हुनेमा चर्चा चलिरहेको छ। गौतमले पार्टीभित्र त्यसै अनुसारको लबिङ गरेकी छिन् भने गौतमलाई सभामुखमा लैजाँदा सुलभ खरेललाई कानुन मन्त्री बनाउन सकिने चर्चा पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चलिरहेको बुझिएको छ। पहिला उपसभामुख भएकी राणाको नाम पनि सभामुखका लागि चर्चामा रहेको बुझिएको हो, तर पनि आफ्ना सभामुख भन्दा पनि मन्त्रीलाई प्राथमिकतामा दिएको पनि बुझिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको भनाइका अनुसार राणा महिला तथा बालबालिका मन्त्री बन्न चाहेको पनि बुझिएको छ। प्रतिभा रावलले भने पहिलो पटक संसदमा प्रवेश गरेकी हुन्। उनीलाई सभापति रवि लामिछाने निकटको सांसद भनेर पनि चिन्ने गरिएको छ। सोही कारणले पनि सभापति लामिछानेले प्रस्ताव गरेर उनी सभामुख हुन सक्ने पनि चर्चा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चलिरहेको।
छ। सांसदमा सभामुख भन्दा पनि मन्त्री हुन चाहनेहरूको लाइन ठूलो रहेको बुझिएको छ। संवैधानिक व्यवस्था अनुसार उपसभामुखका कारणले पनि पार्टी र लिङ्गको चयन गर्नुपर्ने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई साथ दिन्छ भन्नेमा चासोको विषयका साथ हेरिएको छ। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले उक्त पद पनि महत्त्वपूर्ण मानिने गरिन्छ। कतिपयले भने नेपाली कम्युनिस्ट पार्टी नेकपासँग मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख र उपसभामुखको चुनाव गर्ने अनुमान गरेको बुझिएको छ, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय सभामा सहज हुने देखिएको पनि बुझिएको हो। यही नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले बिहिबार शपथ लिँदैछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको शपथ के हुन्छ भन्ने विषयमा आम चासो रहेको बुझिएको छ। यो विषयमा सङ्घीय संसद परिषदको सचिवालयका अधिकारीहरूले समेत आन्तरिक छलफल गरिरहेका छन् भने उनीहरूको निष्कर्ष छ कि सांसद हुनु र निलम्बन हुनु अवस्था फरक रहेको पनि विवरण सार्वजनिक गरिरहेका छन्। एक अधिकारी भन्छन्, सांसद पदको उम्मेद्वार हुन योग्य नरहेका भए पनि निर्वाचन आयोगले हेर्ने कुरा हो। तर निर्वाचनले सांसद पदमा उम्मेद्वार हुन नरोकेपछि रवि उम्मेद्वार भएर चितवन 2बाट निर्वाचित भयो भने त्यसअनुसार निर्वाचन आयोगले निर्वाचित सांसदलाई सूची पठाएको पनि बताइएको छ। उनका अनुसार निर्वाचित आयोगले निर्वाचन भइसकेपछि त्यसमा पठाएका नाम लिस्टहरूमा सबैलाई शपथ गराउन सक्नेछ भन्ने धेरैको आकलन रहेको पनि बुझिएको छ। शपथ लिइसकेपछि निलम्बनको अवस्थामा कुरा आउने हो, तर सांसद नै नभई निलम्बनमा कुरा आउँदैन। त्यसकारणले पनि रवि लामिछानेको हकमा शपथ लिन पाउने वा नपाउने भन्ने अन्यल छैन। उनी भन्छन्, शपथ लिइसकेपछि कुनै पनि सदस्य निलम्बनमा रहने अवस्था छ वा छैन भन्ने हेरिनुपर्छ उनले बताएका हुन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग लागेपछि विघटित प्रतिनिधि सभामा लामिछाने निलम्बनमा परेका थिए। पुस 7, 2081मा रवि लामिछाने विरुद्ध जिल्ला अदालतको वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी 3वटा मुद्दा दायर गरेको थियो। लगत्तै 8 पुस 2081मा संसदीय दलको सचिवालयमा सूचना निकालेर लामिछाने पदबाट निलम्बन भएको पनि जानकारी गराइएको थियो। सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङ निवारण ऐन 2064को दफा 22मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरणको मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी वा पदाधिकारी राष्ट्रसेवक स्वत निलम्बन हुने व्यवस्था समेत रहेको बुझिएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दामा किनारा लागिसकेको छैन। त्यसकारणले पनि उनको सांसद पदमा शपथ तथा गोपनीयता पनि के हुन्छ भन्ने विषयमा धेरैको चासोको विषयमा राखिएको बुझिएको छ। महान्यायाधीश वक्ताको कार्यालयका अधिकारीहरूले पनि लामिछाने कानुनत शपथ लिन नमिल्ने तर्क गरिरहेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेकोले पनि यो विषयमा औपचारिक प्रतिक्रिया दिन अस्वीकार गरिरहेका महाधिवक्ताहरूको कार्यालयका ती अधिकारीहरू भन्छन्, निलम्बन सार्वजनिक पद धारणा गरेको अवस्थामा हुने हो। यस्तै गौरीबहादुर कार्की नेतृत्वको जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई 10 वर्षसम्म जेल सजाय माग गरेको बुझिएको छ। पछिल्लो समय सार्वजनिक गरेको प्रतिवेदन अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ विरुद्ध मुद्दा दायर गरी कारवाही प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको बुझिएको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा भएको घटनाको सत्य तथ्य छानबिन गर्दा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा एकल आयोग गठन गरेको बुझिएको थियो। आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाए पनि प्रतिवेदन भने अहिलेसम्म सार्वजनिक गर्ने वा नगर्ने भन्नेमा सरकार अलमलमा देखिएको छ। प्रतिवेदन सार्वजनिक हुनुपर्ने मागसहित सडकमा दिनहुँ जसो प्रदर्शन भइरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले हामीसँग कुराकानी गर्दै मङ्गलबार कुरा गर्दा अध्ययन जारी गरेको बताइएका थिए भने प्रधानमन्त्रीले अध्ययन गरिसकेका कारणले पनि अहिले निर्णय नपुगेको पनि बताइएको छ। तर बुधबार बिहानै उनले हामीसँग कुराकानी गर्दै जनआस्थाको विषयलाई लिएर पनि यसलाई प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने विषयमा सरकारले अहिलेसम्म फैसला नगरिसकेको बताएका थिए। सार्वजनिक गरिएको प्रतिवेदनका अनुसार पनि मुलुकी अपराध संहिता 2074 बमोजिम ओली, लेखक र खापुङलाई कारबाही हुनुपर्ने उल्लेख गरिएको छ। उक्त प्रतिवेदनमा तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभाग तत्कालीन प्रमुख हितराज थापा र काठमाडौँ प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि फौजदारी संहिता 2082 अनुसार नै कारबाहीको सिफारिस गरिएको बुझिएको छ। तर उक्त कारबाही सिफारिस अनुसार उनीहरूलाई समेत 3 वर्षसम्म जेल सजाय र 30,000सम्म जरिवाना हुनुपर्ने माग समेत गरिएको छ। तर कार्की आयोगको प्रतिवेदन भने अहिलेको सरकारले यसलाई कार्यान्वयन गर्ने छैन। अहिलेको सरकारले यो प्रतिवेदनलाई सार्वजनिक गरेको खण्डमा बालेन शाहको सरकारले त्यसलाई कार्यान्वयन गर्ने पनि प्रतिबद्धता जनाएको छ। यता बालेन शाहले भने राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि अधिकारी अथवा व्यक्तिलाई पनि कारबाहीको सिफारिस गरेको रहेछ भने पनि नछोड्ने दावी समेत गरिरहेका छन्।